मलाई त सुत्ने बेलामा कि त अग्लो सिरानी चाहिन्छ कि त दुईटा सिरानी चाहिन्छ भन्ने हजुरलाई पनि लाग्छ भने यो भिडियो हेरेपछि पक्कै त्यो भन्नुहुन्न। अग्लो सिरानी प्रयोग गरेर सुत्ने मान्छेहरूमा चाहिँ श्वास प्रश्वासको रोग, मुटुको रोग, ब्लड प्रेसर, त्यो सँगसँगै टाउको दुख्ने समस्याहरू आजकल बढी देखेको पाइएको छ। अब यसबारे नयाँ रिसर्चहरूले के भन्छन् भन्ने कुरातिर जाऊँ है त। नर्मल्ली शरीरको बनावट अनुसार चाहिँ हाम्रो यो जुन घाँटीको भाग हुन्छ त्यसमा चाहिँ थोरै भए पनि मोडिएको हुनुपर्छ। जति बेला हजुरले अग्लो सिरानी माथि राख्नुहुन्छ त्यति बेला हजुरको घाँटीको भाग मोडिनुको सट्टो यो भनेको चाहिँ सिधा हुन्छ। सिधा भइसकेपछि यसले हजुरको जुन श्वास प्रश्वास गर्ने नली हुन्छ त्यसलाई चाहिँ खुम्चाउँछ, जसको कारणले गर्दाखेरि चाहिँ मजाले सास भनेको हजुरको फोक्सोमा जान पाउँदैन र त्यसको कारणले गर्दाखेरि हजुरहरू राति सुतेको बेलामा एक्कासी सास फेर्न नसकेर जाग्ने जस्तो समस्या देखिन्छ, जसलाई हामीले स्लिप एप्निया भन्छौँ। जो मान्छेहरूलाई चाहिँ यस्तो राति सुत्दाखेरि सास फेर्न गाह्रो हुन्छ, केही समयको लागि सास रोकिए जस्तो हुन्छ, त्यो मान्छेहरूमा चाहिँ मुटुको रोग र ब्लड प्रेसरको सम्भावना भनेको बढेर जान्छ। भनेपछि हजुरको जुन अग्लो सिरानी राख्ने बानीले हजुरलाई श्वास प्रश्वासको समस्या, त्यो सँगसँगै मुटुको समस्या र ब्लड प्रेसरको समस्या त निम्ताउने रहेछ। अब जति बेला हजुरहरू अग्लो सिरानी राखेर सुत्नुहुन्छ त्यति बेला चाहिँ हजुरको जुन पछाडिको मांसपेशीकाहरू हुन्छ त्यो भनेको रिल्याक्स स्टेटमा बस्न पाउँदैन, मतलब जति बेला पनि तन्केको तन्कै गर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हजुरलाई चाहिँ पछि गएर टेन्सन हेडेक हुन्छ। यदि हजुरहरूको पनि अग्लो सिरानी चाहिने अथवा मलाई त दुईटा सिरानी चाहिन्छ भन्ने छ भने सकेसम्म आजदेखि त्यो बानी परिवर्तन गर्नुहोला।